तपाईको साइजभन्दा टेक्निकको बढी महत्त्व छ। तपाईले बुझ्नुपर्ने कुरा महिलाको यौन भागको संरचनालाई हेर्नुपर्ने र बुझ्नुपर्ने हुन्छ। तपाईले योनि भन्नासाथ के बुझ्नुहुन्छ? त्यही सबैले जो तपाईको मस्तिष्कमा कल्पनामा आइसक्यो, जुन तपाईको सम्झनामा आयो होला, तर यो बाहिरी भागको कुरा मात्र तपाईले दिमागमा सम्झेर पुग्दैन। यसको लागि तपाईले भित्री बनावटको बारेमा पनि थोरै बुझ्नुपर्ने हुन्छ। अब यौनाङ्गको भित्री संवेदनशीलतामा के हुन्छ त यो विषयमा कुरा गरौँ। तपाईले अहिले सोच्नुभएको होला गहिरो पेनिट्रेसन गरियो भने वा महिलाको भित्रसम्म जाने गरी तपाईको जुन आफ्नो भएको चिज हुन्छ 5 देखि 7 इन्च इरेक्सनको बेलामा यो पुरै भित्र गाड्न पाएदेखि महिलालाई बढी मजा आउने वा आनन्द आउँछ होला भन्ने जुन तपाईलाई लाग्न सक्छ, यो एकदम गलत सोचाइ हो। यसरी महिलालाई धेरै आनन्द आउने होइन। तपाईँ एकदम भ्रममा बसिरहनु भएको छ, तर सत्य कुरा के हो भने महिलाको यौनाङ्गको पहिलो 2.5 देखि 3 इन्चभित्र 6 देखि 7 सेन्टिमिटरको भाग मात्र सबैभन्दा संवेदनशील हुन्छ। यही 3 इन्चको भागभित्र मात्र नर्भले काम गर्छ वा यौन सम्बन्धी नर्भहरू त्यहीँ आएर बसेका हुन्छन्। यहीँबाट माथि मस्तिष्कमा यौन सम्बन्धीका क्रियाकलापहरूको सन्देश लैजाने काम गर्छ। यहाँ धेरै रगत बहने नसाहरू पनि हुन्छन्, जसको कारण यहाँ धेरै रक्त सञ्चार पनि हुन्छ। यो भागमा रगतको फ्लो बढेर आउँदा यो भाग बढी उत्तेजित हुने र रातो तातो हुने पनि स्वाभाविकै हो। यहाँ तपाईले सही स्पर्श गर्नुभयो भने महिलाले चरम आनन्द र सन्तुष्टि अनुभव गर्न सक्छन्। गहिरो पेनिट्रेसनले उल्टै पीडा दिन सक्छ, किनकि यो पुरै तपाईले भित्र लैजानु भयो भने यसले पाठेघरको मुखमा ठक्कर दिन सक्छ र यसले पीडा दिन्छ। यदि तपाईले आफ्नो पार्टनरको भित्र योनिको माथिल्लो भित्तामा साइड वालमा हल्का घुमाउने तरिकाले प्रेसर दिनुभयो भने त्यो जी स्पोट पोइन्टको भाग हो। यहाँको खेलाइ वा चलाइले महिला सन्तुष्ट हुन्छ। अब महिलालाई सन्तुष्ट बनाउन प्रयोग गर्न सकिने 4 तरिकाहरू तपाईले यसरी पनि अपनाउन सक्नुहुन्छ। यहाँ केही तरिकाहरू यस्ता छन् जसले तपाईको साइज सानो भए पनि तपाई महिला पार्टनरलाई पूर्ण सन्तुष्ट गर्न सक्नुहुन्छ। फिङ्गरिङ। यो फिङ्गरिङको बारेमा मैले अघिल्लो जी स्पोटवाला भिडियोमा पनि बताएको थिएँ। जसरी यो इन्डेक्स फिङ्गर र मिडल फिङ्गरलाई तपाईँले भेजाइनाबाट भित्र लगिसकेपछि यसलाई माथिपट्टि यसरी कम here भन्ने जस्तो तरिकामा यसरी माथि गर्नुभयो भने त्यहाँ दानादार भागहरू भेट्नुहुन्छ, ओखरको दाना जस्तो। त्यो भागमा तपाईँले हल्का मसाज गर्ने, हल्का चलाउने, खेलाउने गर्नुभयो भने त्यो जी स्पोट पोइन्टको एरिया हो। यहाँबाट तपाईँले यसरी उनलाई प्रेसर चाहिँ दिन सक्नुहुन्छ जी स्पोट पोइन्टको एरियाबाट। भने टङ रोलिङ पनि तपाईँले गर्न सक्नुहुन्छ क्लाइटोरिसको एरियामा। यदि तपाईँ मुख मैथुन पनि गर्नुहुन्छ भने आफ्नो टङलाई चाहिँ लगेर क्लाइटोरिसको एरियामा गोल गोल घुमाउने वा विविध क्रियाकलापहरू गर्दाखेरि पनि उनलाई सन्तुष्ट आउन सक्छ। तपाईँले यसो पनि गर्नुहुन्छ, आफ्नो जुन चिज छ त्यसलाई भित्र लैजाँदाखेरि सिधा तपाईँले अगाडि लैजाने होइन, यसलाई चाहिँ छड्के दायाँ बायाँ तल माथि गरेर लैजानुहोस्। यो माथिल्लो तल्लो भित्ताहरूमा चाहिँ तपाईँले बढी प्रेसर दिनुहोस्, दायाँ बायाँ घुमाउनुहोस्, बिस्तारै बिस्तारै भित्र बाहिर वा बाहिर भित्र गराउनुहोस्। यसरी गर्नुभयो भने अर्को कुरा तपाईँले याद राख्नुहोस्, यो बेलामा तपाईँले पोजिसन चेन्ज गर्न पनि नभुल्नुहोस्। जस्तै कुनै बेलामा मिसनरी पोजिसनमा गर्नुहोस्, कुनै बेलामा काउगर्ल पोजिसन र कुनै बेलामा साइडवेज पोजिसन गर्नुहोस्। यसरी विभिन्न पोजिसनमा तपाईँले गर्दाखेरि याद गर्नुपर्ने कुरा भनेको भेजाइनाको माथिल्लो भागमा नै फोकस गर्ने, माथिल्लो भागमा नै हिट गर्ने हो। यो पोजिसनको बारेमा पनि मैले अघिल्लो हेल्थ टिप्समा बताइसकेको छु, तपाईँ कुन कुन पोजिसनमा कसरी गर्ने भनेर हेर्न सक्नुहुन्छ। तपाईँको आत्मविश्वास तपाईँको यौन जीवनको मूल मन्त्र हो। यदि तपाईँ आफ्नो साइजले चिन्तित हुनुहुन्छ भने त्यो मानसिक अवरोध हो। सही जानकारी लिने, सही टेक्निक प्रयोग गर्ने र आफूलाई कम नसम्झने तपाईँको यौन लाइफमा यी कुरा सबैभन्दा महत्त्वपूर्ण र आवश्यक हुन्। यदि तपाईँलाई इरेक्सनमा समस्या छ, छिटो छिटो स्खलन हुन्छ, तपाईँको साइज इरेक्सनको बेलामा पनि 3 इन्चभन्दा कम हुन्छ वा तपाईँको फोर स्किन तलमाथि नहुने समस्या छ, यस्तो बेलामा भने तपाईँले डाक्टरलाई वा चिकित्सकलाई भेट्नुपर्ने हुन्छ। वा यो भिडियोको समग्रमा के भन्न खोजेको भने महिलालाई सन्तुष्टि दिन साइज होइन, टेक्निक चाहिन्छ। बाह्य भल्भा क्लाइटोरिस जी स्पोटमा ध्यान दिनुहोस्, योनिको सुरुको 3 इन्चमा फोकस गर्नुहोस्, भित्र बाहिर गराउँदा तपाईँ सिधै अगाडि नबढ्नुहोस्, दायाँ बायाँ छड्के तल माथि गर्दै अगाडि बढ्नुहोस्। आत्मविश्वासको साथ यौन कार्य गर्नुहोस्। यदि तपाईँलाई आजको जानकारी उपयोगी लाग्यो भने कमेन्टमा टेक्निक is more powerful भनेर लेख्नुहोस्, ताकि म पनि जान्न सकौँ कि तपाईँलाई यो कुरा सही लाग्यो र तपाईँले चित्त बुझाउनु भयो। यदि तपाईँ पहिलोपल्ट यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्, किनभने यहाँ तपाईँले पाउनुहुनेछ यस्तो सामग्री जुन तपाईँको शरीर र स्वस्थ जीवनमा सहयोगी हुनेछ। बेल आइकन पनि दबाउनुहोला ताकि आगामी महत्त्वपूर्ण जानकारी तपाईँले छुटाउनु नपरोस्। भिडियो लाइक र सेयर गर्न नबिर्सनुहोला, किनभने यस्ता जानकारी अरूलाई पनि उपयोगी हुन सक्छ। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हस्त, बाई।